Welcome to Easy My Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। आज हामी चाहिँ नेसनल इन्फोटेकको सेट फर्स्ट र सेट सेकेन्डको क्वाड सेसन डिस्कस गर्छौँ है। ल, हाम्रो चाहिँ नेसनल इन्फोटेकको मोडल सेट वानमा चाहिँ म्याथको सेक्सन 81 देखि सुरु हुन गइरहेछ है। तपाईँ यसको टेस्ट दिनुभएको छ पहिला? मेरो आवाज चाहिँ क्लियर छ है?
हजुर सर।
के ल, हाम्रो चाहिँ सेट वानको 81 नम्बर क्वेसन है। सेट वान नेसनल इन्फोटेक, यसको एन्सर के हुन्छ? If A is a subset of U, which of the following relation is always true? We all know
A number.
युनिभर्सलसँग जेसुकैलाई union गर्यो भने के आउँछ? हाम्रो युनिभर्सल सेट नै आउँछ हो। सो कुन अप्सन ठिक हुन्छ त? हाम्रो अप्सन ए चाहिँ के हुन्छ? करेक्ट हुन्छ हो। नेक्स्ट, ल यसको एन्सर भन्नुहोस्। Discount given in an item is 25% of its selling price. Selling price को चाहिँ कति छ डिस्काउन्ट? 25%। हामीलाई के थाहा छ? डिस्काउन्ट is equals to के हुन्छ? MP minus SP हुन्छ डिस्काउन्ट अमाउन्ट हो। अर्को हामीलाई के थाहा छ?
हो।
डिस्काउन्ट हामीलाई के दिएको छ क्वेसनले? 25% के छ सेलिङ प्राइसको, भनेपछि 0.25 अफ SP हो। हो कि होइन?
हो।
भनेपछि एसपी को भ्यालु कति भयो त? यसमा हालिदिनुहोस् त, 0.25 SP is equals to MP minus SP. एसपीलाई यतापट्टि ल्यायो भने 1.25 SP is equals to के? MP. So SP is equals to MP upon 1.25. 1 divide by 1.25 कति हुन्छ त? यसको अर्थ भयो 0.8 इन्टु के? एमपी। भनौँ त अब एसपी चाहिँ कति छ त? एमपी को 0.8 छ भने डिस्काउन्ट कति होला? डिस्काउन्ट पक्कै पनि 0.2 होला हो। हो कि होइन? यहाँबाट discount is equals to MP minus SP हुन्छ भने हाम्रो यदि एसपी को भ्यालु 0.8 इन्टु एमपी छ भने 1 माइनस 0.8 कति? 0.2 भयो हो। 0.2 अफ एमपी भनेपछि कति पर्सेन्टेज त?
हो।
डिस्काउन्ट पर्सेन्ट हाम्रो कति आयो त? 20%। 0.2, सरी मैले यहाँ डिभाइड होइन मल्टिप्लाई गर्नुपर्ने, के गर्नुपर्ने? Into 100%, that is how much? 20% हो। हो कि होइन? गरेको बुझियो?
सर फेरि बुझाइदिनु न।
ओके, क्वेसनले हामीलाई भनेको छ डिस्काउन्ट अमाउन्ट कति दिएको छ त हामीलाई? डिस्काउन्ट अमाउन्ट चाहिँ 25, सेलिङ प्राइसको चाहिँ 25% छ। कति छ? सेलिङ प्राइसको चाहिँ 25% भनेपछि डिस्काउन्ट अमाउन्ट कति भयो त? 0.25 अफ एसपी भयो। लेख्न मिल्छ
अँ मिल्छ सर।
है। अब हामीलाई चाहिँ यो रिलेसन पनि छ, discount is equals to MP minus SP हुन्छ हो।
हो।
यो डिस्काउन्टको ठाउँमा मैले यो भ्यालु हालिदियो भने 0.25 SP is equals to MP minus SP हो। यो एसपीलाई यतापट्टि लिएर आउँदाखेरि चाहिँ के हुन्छ?
हो।
1.25 SP is equals to MP भयो हो। अब चाहिँ
हो सर।
त्यसो छ भने हाम्रो एकछिन है, स्पोट लाइट छ, क्लियर। त्यसो भए एसपी is equals to के हुन्छ त? MP divide by 1.25 हो।
हो।
अब 1 डिभाइड बाई 1.25 गर्दाखेरि कति आउँछ? 0.8 आउँछ। क्यालकुलेट गर त।
उम्,
है, यो एमपी चाहिँ जस्ताको त्यस्तै छ यहाँ, ठिक छ। अब तिमी मलाई भन, एसपी चाहिँ एमपीको 0.8 छ भनेको 80% छ।
अँ,
कति छ?
एट।
0.8लाई तिमीले पर्सेन्टेजमा लग्यो भने कति हुन्छ? 80% हुन्छ हो।
हो।
अनि एसपी यदि 80% छ भने डिस्काउन्ट कति होला? 20%।
अँ।
किन? डिस्काउन्ट र एसपी दुइटै मिलाएर हाम्रो के बनाएको हुन्छ त? एमपी बनेको हुन्छ। 80% चाहिँ एसपी छ भने पक्कै पनि 20% के हुन्छ? डिस्काउन्ट हुन्छ हो।
हो सर।
त्यही भएर हाम्रो एन्सर चाहिँ के हुन्छ त? 20% हुन्छ। ठिक छ, क्लियर छ है?
Yes sir.
83 number, यसको त फर्मुलै छ, भन्नुहोस् त के हुन्छ? तपाईँ सबैलाई याद होला यो। 1 प्लस आर बाई 100को पावर टी इन इयर्स हो। र फेरि कति? 1 प्लस आर बाई कति?
B number.
1200 to the power M हो। हो।
B number sir.
MR by 1200.
Option A हुन्छ कि बी हुन्छ? बीमा हेर्नुहोस् त, यहाँ आर बाई 200 दिएको छ, छ कि छैन? छ दिएको।
छ छ, ए नम्बर हो।
अनि कुन हुन्छ हाम्रो अप्सन? अप्सन ए हुन्छ हाम्रो करेक्ट आन्सर। ठिक छ।
ठिक छ सर।
नेक्स्ट 84, यसको आन्सर के हुन्छ? यदि D the length of diagonal of a square, यदि हामीसँग एउटा स्क्वायर छ है, यो डायगोनल हामीलाई के दिएको छ? डी दिएको छ भने साइड कति हुन्छ? यदि यो मानौ ए छ, यो ए छ भने डी is equals to कति हुन्छ? रुट टू ए हो, हो, रुट अन्डर टू ए हो। भनेपछि ए is equals to कति? D by root two, that is A square is equals to कति आउँछ त्यसो भए? डी स्क्वायर बाई टू हो, हो कि होइन?
हो सर, हो।
A square is equals to how much? D by root 2 को square, that is d square by 2। कुन हुन्छ अप्सन? अप्सन सी। ठिक छ। 85 नम्बर, यसको के हुन्छ? Rationalizing factor, root cube root छ भने हामीलाई क्युबथ रुट टू नै चाहिन्छ, हो कि होइन? किन रेसनलाइजिङ फ्याक्टर भनेको के हुन्छ? यस्तो सर्ड अथवा यस्तो इरेसनल नम्बर जसले चाहिँ त्यो नम्बरलाई मल्टिप्लाई गर्यो भने हामीले के पाउन सक्छौँ त? एउटा रेसनल नम्बर पाउँछौँ। अब क्युबथ रुट टूलाई तिमीले कसलाई, क्युब रुट टूलाई चाहिँ हामीले केले मल्टिप्लाई गर्दा चाहिँ रेसनल नम्बर पाउँछौँ त? क्युब रुट फोरले हो, हो कि होइन? क्युब रुट फोर टू जा एट आउँछ, अनि पछि गएर चाहिँ के हुन्छ? टू आउँछ, हो कि होइन? हो।
हो सर।
कसरी सर?
क्युब रुटभित्र छ भने हामीले चाहिँ भित्रभित्रलाई मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन?
अँ, मिल्छ।
मिल्छ। र सिम्पली एउटा कुरा मलाई भन, यदि क्युब रुट दिएको छ भने मलाई क्युबभित्र कति चाहियो?
ए अँ।
यहाँ 3 चाहियो टु the पावरमा, हो कि होइन? क्युब काट्नलाई।
हो।
तर हामीलाई गिभन कति छ? पावर 1 मात्रै गिभन छ, हो।
हो।
अनि कतिले मल्टिप्लाई गर्नु पर्यो? पावर 2 मल्टिप्लाई गर्नु पर्यो, हो कि होइन? यो भनेपछि कति हो?
हो सर।
4 होइन?
अँ।
अनि यो भ्यालु हाम्रो के हुन्छ? रेसनलाइजिङ फ्याक्टर भयो। किन? दुइटैलाई मल्टिप्लाई गरेपछि हामी के पाउँछौँ? 2 पाउँछौँ, जो कि हाम्रो के हुन्छ? रेसनल नम्बर हुन्छ, हो कि होइन?
हो।
सो हाम्रो एन्सर चाहिँ के हुन्छ? क्युब रुट 4 हुन्छ। के हुन्छ? क्युब रुट 4। ठिक छ, ठिक छ है।
ठिक छ सर।
86 नम्बर, यसको त मैले लास्ट क्लासमा पनि भनेको थिएँ तिमीहरूलाई, यसलाई के गर्ने? प्राइम फ्याक्टर गर्ने, डिभाइड गर्दै जाऊ, तिमीहरू गर्न सक्छौ। म यहाँ चाहिँ सिधै लेखिदिन्छु है। 2500 छ भने 100 छ, 25 छ भने 100 भनेपछि 2 to the power 2, 5 to the power 4 र 3 चाहिँ यसमा आउँदैन, 3 को पावर 0 हो कि होइन? 2 प्लस 4 प्लस 0 कति भयो हामीसँग? 6 भयो। यसको आन्सर कति हुन्छ त? 6 हुन्छ। ठिक छ, यो बुझियो कि बुझिएन? यसो बोल्दैन भने फेरि गाह्रो हुन्छ मलाई।
बुझ्यो सर।
यस सर, बुझ्यो।
हो होइन, केही बोल्नु पर्यो है। यसो म मात्रै आफ्नो स्वरले पढाउन गयो भने म आधी घन्टामै सक्दिन्छु यो। A two digit number is 4 times the sum of 3 digit number. के भनेको छ? 2 digit number is 4 times the sum. Sum को चाहिँ के छ? 4 टाइम्स छ। हेरौँ त, 2 प्लस 4 कति हुन्छ? 6 हुन्छ। 6 इन्टु 4 कति हुन्छ? 24 हुन्छ। मिलिरहेछ है?
मिलिरह।
हो। अर्को के दिएको छ?
Yes.
3 टाइम्स the product भनेको 2 इन्टु 4 भनेपछि कति? 8। यसको 3 टाइम्स छ, 24 नै आयो। यो पनि म्याच भइरहेछ। हाम्रो अप्सन के?
24, A number.
Option A. ठिक छ, Option A हाम्रो के हुन्छ?
Yes sir.
24। 88 number. In the adjoining figure the area of triangle ABC. Area of triangle ABC कसरी निकाल्ने त? अब हेरौँ त, यो x छ भने x plus 2x plus 3x कति भयो? 6x। 6x is equals to 180 degree छ भने x is equals to कति?
हजुर।
60 30 डिग्री हो। X is equals to कति हो? 30 Degree.
30 degree. हजुर।
भने यो एङ्गल कति आयो? 30 आयो हो।
हजुर।
हामीलाई के थाहा छ? एरियाको फर्मुला के हुन्छ? Area is equals to half into के 4 centimeter into 7 centimeter into के त्यो बिचको एङ्गल साइनभित्र भने साइन कति? 30 डिग्री हो।
हजुर।
भने भ्यालु कति आयो? 7 centimeter square. Check गर त,
Yes sir.
That is option C. ठिक छ।
तर नत्र यो सेमी पेरिमिटरवाला तरिकाले नि गर्न मिल्छ होइन?
हजुर,
सेमी पेरिमिटरवाला तरिकाले नि गर्न मिल्छ होइन?
सेमी पेरिमिटर तिमी कसरी निकाल्छौ? थर्ड साइड तिमीलाई गिभन छ र यहाँ,
छैन।
अनि कसरी निकाल्छौ?
यसमा त्यो अपोजिट अफ 30 डिग्रीवाला गर्न मिल्दैन है?
अपोजिट अफ 30 डिग्री यसमा राइट एङ्गल छ र यो?
हजुर। छैन, छैन।
बुझ्यो रिजन?
हजुर, बुझ्यो।
फर एनी इभेन्ट if यसको भनिदेऊ खुरु खुरु
हो।
B.
Complement छ भने के हुन्छ? 1 upon
One minus P.
1 minus P.
One minus P.
हो।
Yes sir.
Very good. Option B हाम्रो के हुन्छ? एन्सर हुन्छ। 19 नम्बरमा भन्नुहोस् त के हुन्छ यसको एन्सर? हेर्नुहोस् है, यदि मैले यहाँदेखि यहाँ जोडिदिएँ, ठिक छ
हजुर।
है,
125 degree.
यसलाई मैले ए भने यो एङ्गल पनि के हुन्छ?
ए हुन्छ, रेडियस।
ए हुन्छ है।
हजुर।
भने मैले के लेख्न पाएँ? 30 प्लस ए, सिधै म यहाँ लेख्छु नि, यहाँ फेरि लेखिँदैन एकैछिन है। यो चाहिँ सिधै म लेखिदिन्छु है, 30 plus A plus 25 plus A, यो दुइटा एङ्गल भयो।
भयो।
अनि त्यसपछि प्लस के यो एङ्गल, यो एङ्गललाई मैले भनिदिएँ वाइ, के भनिदिएँ?
Why.
Y. Y is equals to कति हुन्छ? 180 हुन्छ हो।
हुन्छ।
यहाँबाट हामीले हेऱ्यो भने A plus A 2A plus Y is equals to कति? 180 माइनस 55 गऱ्यो भने कति आउँछ? 125।
हजुर।
125। एउटा इक्वेसन यो आयो
यस।
हो।
आयो।
अर्को भनेपछि हामीलाई के थाहा छ? यो जुन छ एङ्गल, यो ए कुन एङ्गल?
ए।
ए।
नत्र एउटा यो आउँछ, अर्को भनेपछि ल एकैछिन है, अर्को भनेपछि यो A plus A plus A plus A plus यो एङ्गल जुन छ यसको सम लियो भने यसलाई मैले के भनिदिएँ? यो एङ्गल के हुन्छ? 2y हुन्छ कि हुँदैन? यदि यो वाइ छ भने यो 2y हुन्छ।
अँ, हुन्छ।
भनेपछि 2y is equals to कति? 180 डिग्री हुन्छ। That is 2A plus 2y is equals to कति? 180 डिग्री। भनेपछि ए प्लस वाइको भ्यालु कति?
टु।
90 डिग्री हो।
Yes sir.
हो कि न?
हो।
यो 1 छ, यो 2 छ, दुइटैलाई सल्भ गर्छ भने के आउँछ?
A is equals to 35 आउँछ, चेक गर त। र y is equals to कति आउँछ हामीलाई? 55 डिग्री आउँछ हो।
Yes sir.
ओरली चाहिँ चेक गर्न मिल्छ है यो। भने हामीलाई के निकाल्न भनेको छ? यो एङ्गल हामीलाई निकाल्न चाहिँ के भनेको छ त?
X.
यो एङ्गल निकाल्न भनेको छ होइन? कुन एङ्गल निकाल्न भनेको छ?
हजुर।
यो एङ्गल।
एक्स।
भनेपछि यदि हाम्रो 2y को भ्यालु कति हुन्छ? यो एङ्गलमा 2y होइन,
हजुर।
2y is equals to 110 degree भने x equals to कति भयो त?
360 minus 110.
360 minus 110, that is how much?
250.
250.
250। So हाम्रो करेक्ट आन्सर के हुन्छ त?
C number.
250। Clear छ है सबैलाई?
Yes sir.
Process सबै लेखिदिनु पर्छ
पर्दैन।
है, म सिधै आन्सर लेखिदिन्छु है यहाँ। 250 हाम्रो के हुन्छ यसको आन्सर हुन्छ, ठिक छ।
हजुर। Yes sir.
In case कसैलाई त्यस्तो रिफरेन्स चाहियो भने भिडियोको चाहिँ यो टाइममा चाहिएर हेर्न भन है। फेरि स्क्रिनमा लेखेको देखिरहेको थियो नि।
Yes sir.
Next, ल त्यो भनिदियो 91 नम्बर तिमीले धेरै गरेको छौ पहिला तिमीहरूले। एबी डिफाइन्ड छ भने के हुन्छ? कलम अफ ए कति छ हामीले दिएको? Y plus 2। Row of B कति दिएको छ?
X plus 1.
X plus 1 है। अर्को बिए डिफाइन्ड छ भने ल पहिला चाहिँ यो चेक गरिहालौँ। यदि यस्तो छ भने y plus 2 is equals to x plus 1 लेख्न मिल्यो भनेपछि y is equals to कति लेख्न मिल्छ यहाँबाट? X minus 1 हो।
X plus 1. Yes sir.
यदि बिए पनि डिफाइन्ड छ, नेक्स्ट टाइममा यो क्वेसन गर्दैन, सिधै यस्तो खाले क्वेसन आयो सिधै आन्सर भने column of B is equals to कति भयो र त? वाई हो।
हजुर।
रो अफ ए कति हुन्छ?
X plus 2.
X plus 2 भनेपछि y is equals to यहाँ के आयो? एक्स प्लस 2। यहाँ x plus x minus 1 चाहिँ एक्स प्लस 2 छ, मिल्छ र कहिले?
मिल्दैन।
सो नन, ठिक छ।
नन। Yes sir.
यदि मिल्थ्यो भने हामी के गर्थ्यौँ? इक्वेसनले सल्भ गर्थ्यौँ र एक्स वाईको भ्यालु निकाल्थ्यौँ, ठिक छ। Next 92 number, value of cos 10, cos 20, cos 30 के हुन्छ? यो मैले यस्तो ट्रिग्नोमेट्री यहाँ पढाएको छु।
यस्तो।
यहाँ हेर है, cos 10 देखि लिएर कहाँसम्म गएको छ? cos 180 सम्म गएको छ हो। अनि cos 10 plus cos 170, मैले भनेको थिएँ कसमा दुईटा एङ्गल म्याच गऱ्यो भने सिधै एङ्गल के हुन्छ?
यस।
दुईटा एङ्गल चाहिँ म्याच गऱ्यो भन्नाले दुईटा एङ्गलको सम चाहिँ 180 छ भने हामी के भन्छौँ? त्यो दुईटाको सम, यतिको सम चाहिँ के हुन्छ? सिधा 0 हुन्छ। कसरी हुन्छ त्यो पनि हेरिहालौँ है। cos 10 छ, cos 70 लाई के लेख्न मिल्छ? cos 180 minus 10 लेख्न मिल्छ।
मिल्छ।
180 माइनस 10 भनेपछि कति? minus cos 10 हो।
Minus cos 10.
हो, यहाँ cos 10 छँदैछ, दुइटैलाई सब्ट्र्याक्ट गऱ्यो भने 0 आउँछ
Yes sir. हो। हजुर।
है। भनेपछि हामीले के हेर्न पायौँ त? यदि दुईटा एङ्गल कसमा छ, दुइटैको सम चाहिँ कति छ? यो दुईटा एङ्गलको सम चाहिँ मेरो 180 डिग्री छ भने सम चाहिँ के हुन्छ त्यसको? 0 हुन्छ हो। त्यस्तै गरी यदि मैले cos 20 plus cos 160 गरेँ भने यसको सम पनि 0 हुन्छ।
हुन्छ।
त्यस्तै गरी cos 30 plus cos 150 गऱ्यो भने यसको सम पनि 0 हुन्छ।
हुन्छ।
भने 40, 50, 60, 70, 80, ठिक छ। यहाँ भनेपछि कति? 140, 130, 120, 110 र यहाँ चाहिँ कति?
1
100 हो।
100। हो।
सबैको सम 0 हुन्छ।
हुन्छ।
बाँकी कति रह्यो हामीसँग? एउटा cos 90 हो, अर्को cos कति? 180 हो। यसको सम कति? cos 90 को भ्यालु 0 हुन्छ।
हुन्छ।
cos 180 को भ्यालु कति? -1। सो हाम्रो सबै पुरैको सम कति आयो त? टोटल सम कति आयो?
Minus 1. Minus 1.
Equals to cos 180 मात्रै बाँकी रहन्छ, जसको भ्यालु कति हुन्छ? -1 हुन्छ, ठिक छ।
Yes sir.
ल यो चाहिँ कुरा याद राख्नु है। यो राख्यो भने तिमीले सिधै थाहा पाइहाल्छौ, cos 10 छ भने 170 सम्म गयो भने के हुन्छ? सिधा सबै त्यो त्यहाँसम्म सबै क्यान्सल आउट हुन्छ, बाँकी लास्टको मात्रै रहिरहन्छ हो।
हो।
ल
सजिलो।
93 number. For what value of K the line joining यति, यो चाहिँ हामीले लास्ट टाइम पनि गरे हो। त के हुन्छ, एम वानको भ्यालु कति इक्वेसनबाट लियो भने -3 by minus K, that is 3 upon K हो।
Yes sir. Yes sir.
यो दुइटाबाट चाहिँ एम टू निकालो कति आउँछ, -3 minus 3 upon 5 minus 4, that is how much, -6, that is 3 by K into -6 is equals to कति हुन्छ, पर्पेन्डिकुलर छ भने -1 हुन्छ, माइनस माइनस काट्यो, के is equals to कति 18 हो।
Minus. हुन्छ। काट्यो। Yes sir.
Option B. Next सजिलो क्वेसन छ है।
यो चाहिँ के हो सर? यो चाहिँ बुझिनँ मैले।
एसएन is equals to दिएको छ हामीलाई n cube plus n square, निकाल्न के भनेको छ हामीलाई T6 हो। ल T6 निकाल्नुभन्दा पहिला चाहिँ के निकालौँ हामी, T5 निकाल, सरी टिएन निकालौँ। टिएन कसरी निकाल्ने हामीलाई फर्मुला थाहा छ, SN minus SN minus 1 हुन्छ हो।
अँ, ठिक भन्नुभएको
भनेपछि यदि मलाई चाहिँ T6 याद निकाल्नु पर्यो भने म S6 निकाल्छु माइनस S5 निकाल्छु, हो कि होइन?
छ। हो।
T6 S5, S6 को भ्यालु कति हुन्छ, 6 को क्युब प्लस 6 को स्क्वायर हो।
हो।
S5 को भ्यालु कति, 5 को क्युब माइनस 5 को स्क्वायर हो, हो कि होइन? यसलाई सल्भ गरेर कति आउँछ, 102।
यस सर, आउँछ।
बुझ्यौ? यो चाहिँ के छ ए, जे छ यति मात्रै छ हो।
Yes sir.
ल तिमीहरूले पढेको भन्दा एक्स्ट्रा चाहिँ केही आउँदैन एक्जाममा, जे पढायो त्यसलाई मात्रै रिकल गर्नु पर्यो। हामीले लास्ट टाइम पनि गरे, यसको आन्सर के आउँछ, लास्टमा गएर चाहिँ एक्स why dot चाहिँ के आउँछ हामीलाई, स्केलर प्रोडक्ट 0 आउँछ। हामीले के भन्न पाउँछौँ त, यो चाहिँ के छ, पर्पेन्डिकुलर छ हो।
अँ, यो पहिला गरे हो यो।
नेक्स्ट, यसमा कोही नयाँ छ जो चाहिँ पहिला त गरेको छैन, देखेको चाहिँ छैन भने भन है।
स्टेला भन्ने चाहिँ नयाँ आएको रहेछ।
स्टेला सा, यो चाहिँ बुझेको छ यो?
बुझेछ।
हजुर,
एरिना पनि नयाँ आएको छ।
यो चाहिँ कसरी आउँछ, x dot y equals to 0 त थाहा छ? तिम्रो आवाज मभन्दा पनि सानो आइरहेछ आज, किन? हेलो, म नबोलिकन फेरि छोड्दिनँ है म।
सर बुझाइदिनु न त्यो।
आन्सर मी। हजुर,
त्यो बुझाइदिनु न।
यो बुझाइदिने
हजुर।
के हामीलाई क्वेसनले के भनेको छ हेरौँ त, प्रिभियस क्वेसन होइन, एक्स भेक्टर प्लस why भेक्टरको modulus हामीलाई के दिएको छ, is equals to x vector minus y भेक्टरको modulus हो। म दुइटै साइड स्क्वायरिङ गर्न सक्छु? सक्छु है। बोथ साइड स्क्वायरिङ गऱ्यो भने के आउँछ मसँग, x square plus 2 x dot y हो plus y square is equals to कति आउँछ यहाँ फेरि, x square minus 2 x dot y हो plus y square. X square x square काट्यो, वाई स्क्वायर वाई स्क्वायर काट्यो, हामीसँग के बच्यो हेरौँ त, dot y square is equals to कति छ त, 2 x square dot y square, तर केमा छ यहाँ माइनसमा छ। यतापट्टि ल्यायो भने के हुन्छ, प्लसमा आउँछ, that is 4 x square x vector y vector is equal to 0 हुन्छ, हो कि होइन? यहाँबाट हामीले के हेर्न पायौँ, y vector is equals to कति हुन्छ, 0 हुन्छ। अब हामीलाई के थाहा छ, स्केलर प्रोडक्ट छ भने हाम्रो चाहिँ भ्यालु कति हुन्छ, y vector is equals to x y कति हुन्छ यहाँ, कस थिटा, थिटाको भ्यालु कतिखेर चाहिँ के हुनु पर्यो भने यो पुरै भ्यालु 0 हुन्छ। कस के हुनु पर्यो, 90 हुनु पर्यो कि परेन
अँ।
हो? भने हामीले के हेऱ्यौँ त, theta is equal to 90 degree हुनु भनेको के हो, पर्पेन्डिकुलर हो कि होइन?
हो।
अब क्लियर छ है सबैले, बुझ्यौ? हामीले के भन्नु पायौँ त, एक्स र वाइ चाहिँ के छ, x and y are perpendicular to each other. Okay, हामी नेक्स्ट जाउँ है। 96 number, x plus y equals to 3p plus q चाहिँ हामीले पहिला पनि गरे हो। हामीले के निकाल्न भनेको छ? Arithmetic mean of x plus y plus, ल x plus y plus p plus q को अर्थमेटिक मिन भनेपछि डिभाइड बाई 4 हो। यो निकाल्न भनेको छ हामीलाई, हो कि होइन?
ए हो।
हामीले हेर्न सक्छौँ कि एक्स प्लस वाईको भ्यालु के दिएको छ? 3p plus Q हो भने हामीले यसको ठाउँमा 3p plus Q लेख्न मिल्छ?
मिल्छ।
लेखौँ, 3p plus q plus, यसलाई ब्राकेटमा हालिदिन्छु है म, p plus q divide by 4 भनेपछि कति?
P plus Q आउँछ। P plus
4p plus q divide by 4 काटेर कति आउँछ हामीसँग? P Plus Q मात्रै आउँछ, ठिक छ?
P plus Q. Yes sir.
ल 97 नम्बर, यसको एन्सर त छिटो छिटो भनिदेऊ। Cos alpha by 3 is equals to 1 by 2 छ भने सिधै भन्न मिल्छ, म सिधै लेखेँ है। अल्फा बाई 3 कति हुन्छ value? 60।
60 degree.
Alpha is equals to कति? 180। That is cos 180 equals to कति हुन्छ हामीसँग? -1 हो,
Yes sir.
Option A, ठिक छ?
Yes.
Next 98 number, मैले लास्ट टाइम पनि यसको बारेमा कुरा गरे हो। यदि हामीसँग -1 0 0 र 1 छ भने है, यो चाहिँ के हो हाम्रो? रिफ्लेक्सन इन के? वाइ एक्सिस, याद राख्ने, ठिक छ?
Yes sir.
के हो यो? Reflection in Y axis छ।
Y.
हामीले लास्ट टाइम के को लागि गरेका थियौँ? एक्स एक्सिसको लागि गरेका थियौँ। एक्स एक्सिसमा चाहिँ के थियो हामीसँग? यदि 1 0 र 0 -1 छ भने हामीलाई के भन्छौँ?
X axis.
Reflection in के?
X axis.
X axis, ठिक छ?
Yes sir.
अर्को पनि छ हामीसँग एउटा रोटेसनमा एउटा क्वेसन आउँछ है तिमीहरूलाई पछि पछि गएर। रोटेसनमा क्वेसन के आउँछ कि यदि तिमीसँग म्याट्रिक्स चाहिँ 0 -1 र 1 0 छ यस्तो दिएको छ भने दुइटैमा फरक छ है, फेरि ध्यान दिनु, ठिक छ? यो भनेको हाम्रो के हो? रोटेसन। रोटेसन बाई कति? 90 डिग्री हुन्छ है। यो कति हुन्छ? Rotation by 90 degree. हामीले अहिले चाहिँ के सोधेको छ? वाइ एक्सिसको लागि मात्रै। त अप्सन कति हुन्छ त हाम्रो? अप्सन सी हो,
B.
हो -1 0 र 0 1, ठिक छ?
Yes sir.
99 number, under which of the following conditions the inverse of function के हुन्छ? बाइजेक्टिभ हुन्छ, सबैले थाहा हुनु पर्यो यो कुरा। बाइजेक्टिभ भनेपछि के? 1 to 1
Onto function.
and onto function हो। अप्सन ए के हुन्छ हाम्रो?
यो सर्जेक्टिभ भनेको के थियो? सर्जेक्टिभ र इन्जेक्टिभ।
सर्जेक्टिभ र इन्जेक्टिभमा सर्जेक्टिभ भनेपछि के बुझिन्छ?
हजुर।
इन्जेक्टिभ भनेपछि त इन्टु भइहाल्यो।
अँ।
सर्जेक्टिभ भनेपछि के बुझिन्छ हाम्रो?
पक्का।
हजुर, सर्जेक्टिभ भनेपछि इन्टु भयो, सरी इन्जेक्टिभ भनेपछि इन्टु भयो, सर्जेक्टिभ भनेपछि अन टु हुन्छ। के हुन्छ?
On to.
बुझ्यो?
Yes sir.
If the intersection plane is parallel to the generator, generator of cone भनेपछि जेनेरेटर भन्ने बित्तिकै के बुझ्ने त? कोन बुझ्ने, Sorry as, as के बुझ्ने?
Circle. Edge. A.
जस्तो कि यदि यो एकैछिन है, मसँग कोन अभाइलेबल छ कि म चेक गर्छु, यो सिस्टममा छ कि है।
Parabola.
Parabola हुन्छ।
ल हामीसँग चाहिँ कोन रहेछ है। पख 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 पख, ल कोन चाहिँ देखिरहेछ कि छैन?
Yes.
देखिरहेछ।
देखिरहेको छ।
अलिकति यो चाहिँ वेट अ सेकेन्ड है, हामीसँग कोन त थियो बट कलर चाहिँ के छ यसको? ल मैले यही राखेँ, कलरमा पनि यही राखेँ, हुन्छ।
हुन्छ।
यदि यो कोन छ भने हामीसँग चाहिँ यो भनेको के हुन्छ, यो जुन ए देखिरहेको छ नि, यो के हो?
हो।
एज हो, यसलाई हामी के भन्छ? जेनेरेटर भन्छौँ। के भन्छौँ यसलाई? जेनेरेटर। अब तिमी मलाई यति मात्रै भनिदेऊ, जेनेरेटरमा उता छोडिदेऊ, कोनको चाहिँ एजेस भन्नाले काउन्टेबल हुँदैन, हुन्छ? कोनको एज हामी काउन्ट गर्न सक्दैनौँ, किन? पुरै सर्कुलर हुन्छ, हो कि होइन? म के गर्छु, यहाँबाट यदि मैले काट्न जान्छु भने मेरो चाहिँ काटेपछि यतापट्टि आएको सेप चाहिँ के हुन्छ?
Yes sir.
यो सबै हटाइदियो भने, यो सबै मैले हटायो भने कस्तो सेप आउँछ?
पाराबोलाको जस्तै।
यस्तो आउँछ।
हो।
कस्तो हुन्छ त्यो?
पाराबोला जस्तै।
प्याराबोला।
यस्तो आउँछ हो।
हजुर।
हो।
अलिकति सेप बिग्रिएको छ तर बुझ्यो है कस्तो सेप हुन्छ हाम्रो? प्याराबोलिक हुन्छ, हैन? यदि मैले यसरी काटेँ भने हाम्रो चाहिँ कस्तो सेप आउँछ? सर्कुलर सेप आउँछ हो।
Circular. Yes sir.
हो।
हामी अहिले कस्तो काटिरहेछौँ? हाम्रो चाहिँ अहिले टार्गेट यो छ, ठिक छ?
Yes sir.
कस्तो सेप? Parabolic shape, Parabola, ठिक
Parabola.
Sir,
छ? हजुर,
83 नम्बरको एन्सर डी हुन्छ होइन?
83 को, वेट अ सेकेन्ड, 83 को एन्सर के हुन्छ?
डी।
डी हो र? डी भनेको ल ओके ओके, भेरी गुड।
त्यही पढेको जस्तो लाग्यो।
यसको एन्सर चाहिँ डी हुँदैन। यसको एन्सर चाहिँ के हुन्छ? यसको एन्सर चाहिँ अप्सन ए नै हुन्छ। यो जुन अप्सन जुन डी तपाईँलाई दिएको छ नि, यो अप्सन डी चाहिँ के हो? यो सिम्पल इन्ट्रेस्ट हो। के हो यो? यो सिम्पल इन्ट्रेस्ट, यो अप्सन डी भनेको सिम्पल इन्ट्रेस्ट हो है। मलाई थाहा थियो कोही न कोही क्वेसनमा झुकिन्छ, त्यही भएर मैले क्वेसन डिल गर्ने बेलामा यो कुरा भनिनँ। अप्सन डी हाम्रो चाहिँ के छ? सिम्पल इन्ट्रेस्टको लागि युजफुल फर्मुला छ है। बुझ्नुभयो? जुन तपाईँलाई एमले मल्टिप्लाई गराएको छ नि रेटलाई, हैन, यो चाहिँ खासमा कहाँ हुन्छ?
Yes.
सिम्पल इन्ट्रेस्टमा हुन्छ। अप्सन डी चाहिँ करेक्ट छ, तर के को लागि छ? सिम्पल अमाउन्ट निकाल्नु पर्यो भने हामीले अप्सन डी चुज गर्नु पर्यो। हामीलाई सोधेको चाहिँ के छ? कम्पाउन्ड अमाउन्ट सोधेको छ, ठिक छ? अब कन्फ्युज हुनु भएन। Okay,
Okay sir.
any other questions?
No sir.
Submit गर्दा हुन्छ मैले। यसमा I think एउटा इनकरेक्ट चाहिँ देखाउँछ होला, मैले भनेको थिएँ त्यही सर्टवाला होला, ऱ्यासनल नम्बरको छ नि, पक्कै पनि त्यही होला कि। यसले चाहिँ चेन्ज गर है, एउटा पनि करेक्ट आन्सर राखेको छैन, बुझ्यो?
85को बी। Okay sir.
ठिक छ,
Yes sir.
यो चाहिँ नोट गरेँ, एउटा पनि करेक्ट आन्सर छैन। रिस्टार्ट सेट बी यसमै गरिदिउँ, सेट टू एकैचोटि नोट पठाइदिन्छु 1 र 2 को, हुन्छ?
हुन्छ सर, हुन्छ।
हुन्छ।
सेट टू कसको छ यो? एनआईको। के नेसनल इन्फोटेक खोइ त यहाँ रहेछ है सेट टू। आज वीरगन्जका विद्यार्थीहरू कहाँ घुम्न गएका छन्?
अँ, तिनीहरूको आज पार्टी छ।
अँ, घुम्नै आएछ।
ए सेट टूको पनि 81 देखि रहेछ है हाम्रो। ल यसको आन्सर भन त। ए यदि सबसेट छ बी को भने हामीले जहिले पनि क्वेसनमा चाहिँ के छ, यदि यो बी छ ए त्यसको सबसेट छ हो, यो चाहिँ बी छ, यो हाम्रो ए छ। Which of the following relation is true? A intersection B, A र बी को इन्टरसेक्सन गऱ्यो भने ए मात्रै आउँछ जहिले पनि आउँछ है।
हो।
ए इन्टरसेक्सन बी गर्दाखेरि जहिले पनि हाम्रो के आउँछ? ए मात्रै आउँछ हो। ए इन्टरसेक्सन ए गरे पनि के हुन्छ हाम्रो?
हो।
ए मात्रै आउँछ, अप्सन बी इनकरेक्ट हुन्छ हो। ए युनियन ए गऱ्यो भने युनिभर्सल आउँदै आउँदैन, यो चाहिँ त्यस्तै इनकरेक्ट भइसक्यो हो। ए युनियन फाइ गऱ्यो भने ए आउनु पर्यो, त्यहाँ फाइ दिएको छ भने हाम्रो बेस्ट अप्सन चाहिँ के छ? करेक्ट आन्सर अप्सन ए छ, ठिक छ।
फाइ के हो सर?
फाइ भनेपछि इम्प्टी सेट।
ए, ठिक छ।
बुझ्यौ? एम्प्टी सेटलाई हामी फाइ भन्छौँ।
हो। यस।
सेम पहिला जस्तै क्वेसन छ, फरक यति मात्रै छ कि क्वेसनमा के दिएको छ? 50% सेलिङ प्राइस दिएको छ। भनिदियो के हुन्छ? T is equals to 0.5 of SP हो।
हो।
अनि एसपी is इक्वल्स टु कति?
हो।
म सिधै लेखौँ।
हुन्छ।
एमपी अपन कति आउँछ? 1.5।
Yes, sir.
Yes.
यसको भ्यालु कति? 2/3 of MP।
हो।
अनि यदि मेरो 2/3 चाहिँ के छ? सेलिङ प्राइस छ भने डिस्काउन्ट अमाउन्ट कति हुन्छ? 1/3। 1/3 of MP। So पर्सेन्टेजमा लेख्दाखेरि कति लेखिन्छ? 1/3 इन्टु 100% हो। कति हुन्छ यो?
हो।
33 1/3 हो।
हो।
कुन option?
B.
B.
83 number. If the principal and rate were same in the value and time duration is 1 year, then the relation between SI and CR के हुन्छ? यसको तिमीहरू एन्सर भन्छौ। पक्का म पार्टिकुलरली सोध्छु है। दीक्षा सिन्हा,
हजुर सर।
यसको एन्सर चाहिँ के हुन्छ?
C number.
Very bad, अझै मेहनत गर्नु पर्यो है। ल आँचल शाह।
A number.
Sir.
हजुर, यसको एन्सर के हुन्छ?
Simple interest is less than compound interest.
Very bad, अझै मेहनत गर्नु पर्यो, अझै पढ्नु पर्यो। ल न्यू स्टुडेन्ट स्टेला शाह, यसको एन्सर भन्न सक्नुहुन्छ?
Simple interest is equals to compound interest.
Is equals to compound interest. Very good. किन होला त इक्वल्स टु? Because हामीलाई के भनेको छ? 1 इयर मात्रै भनेको छ।
1 year duration.
1 year ड्युरेसनमा चाहिँ के हुन्छ हाम्रो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट बराबर होइन?
Yes, sir.
किन? अमाउन्टलाई एक साल पछिको अमाउन्टलाई हामी के गर्छौँ? पछि कम्पाउन्डिङ गर्छौँ सेकेन्ड इयरमा, हो कि होइन? बट हामीलाई एक सालको लागि मात्रै बनाएको छ भने हाम्रो के हुन्छ?
Yes.
Simple interest should be equals to compound interest. ठिक छ? मोर देन 1 इयर भन्यो भने के हुन्छ? एसआई is चाहिँ 4 1 इयर है। SI is how much? Less than compound interest for more than 1 year. ठिक छ? यो चाहिँ याद राख्नु है सबैले। लास्ट टाइम तिनचोटि आइसक्यो यस्तो क्वेसन, तै पनि तिमीहरू गल्ती गर्छौ। ल यसको एन्सर भनौँ, लास्ट टाइम हामीले गराएको थियौँ यसको लागि। यसको एन्सर के हुन्छ? हामीसँग यदि आइसोसेलेस ट्रायङ्गल छ, यदि यो सिमिलर साइड छ भने बिबी छ हो।
हो।
नर्मली चाहिँ के हुन्छ हाम्रो? इक्वल साइड हाम्रो ए हुन्छ। के हुन्छ?
ए हो।
नर्मली ए हुन्छ, बी हुन्छ भने त्यसको ठाउँमा चाहिँ एरियाको फर्मुला के हुन्छ हाम्रो? B by 4 root under 4 A square minus B square हो।
Yes sir.
हो।
हामीलाई क्वेसनमा के गरेको छ? रिप्लेस गरिदिएको छ। के लिएर? ए र बीलाई रिप्लेस गरिदिएको छ हो। अनि एरियामा ए र बीलाई रिप्लेस गर्दा के हुन्छ? A upon 4 root under 4 B square minus A square
S.
हो।
Yes sir.
हो।
कुन अप्सन हुन्छ? अप्सन बी हो।
बी।
सजिलो क्वेसन्सहरू छ, गाह्रो हुँदैन। Rationalizing factor of 4 root 2, root 2 हेर्ने बित्तिकै जहाँ रुट टू छ त्यहाँ हालिदिने।
हुन्छ।
किन? यहाँ चाहिँ मैले यदि रुट टूले मल्टिप्लाई गरेँ भने टू आउँछ। रेसनलाइजिङ फ्याक्टर कति? रुट टू होइन? रुट टू कहाँ दिएको छ हामीलाई?
A.
A number.
Option एमा दिएको छ है। ठिक छ? यहाँ मात्रै रुट टू दिएको भए पनि ठिक्क हुन्थ्यो है, तर 4 रुट टू दिएको छ, अझै राम्रो। ठिक छ? र
Yes.
हो।
कहिलेकाहीँ झुक्छ है तिमीहरू, 4 रुट 8 पनि दिएको छ। यसलाई तिमीले त्यो सल्भ गर्न गयो भने रुट एटलाई हामीले 2 रुट टू लेख्न मिल्छ। यो भनेको 8 रुट टू हो, हो कि होइन? यो पनि एउटा फ्याक्टर हुन्छ है, हुन्छ कि हुँदैन?
हुन्छ।
8 रुट टूले यदि मैले 4 रुट टूलाई मल्टिप्लाई गरेँ रेसनल नम्बर आउँछ कि आउँदैन? अप्सन ए र अप्सन सी दुइटै ठिक छ है, तर हामी जहिले पनि के गर्छौँ?
आउँछ।
सर्ट सानो जुन भ्यालु छ नि त्यसलाई चुज गर्छौँ है फ्याक्टरको लागि। ठिक छ?
Yes sir.
हो।
त्यही भएर हाम्रो बेस्ट एन्सर के हुन्छ? अप्सन ए हुन्छ। दुइटै सिनारियो भनिदिएँ तिमीलाई।
अब इक्जाम दिने बेलामा चाहिँ गार्डलाई भन्न जाने होइन कि सर यहाँ दुईटा क्वेसन दुईटा एन्सर चाहिँ ठिक छ भनेर, ठिक छ?
Yes sir.
ल यसको एन्सर के हुन्छ? 4500 छ। लास्ट टाइम हामीले क्वेसन गरेका थियौँ, यसलाई फेरि के गर्ने?
एलसिएम लिएर बनाउनु पर्छ।
प्राइम फ्याक्टर गर्ने। 4500लाई हामीले के लेख्न मिल्छ? 2 को स्क्वायर इन्टु 3 को स्क्वायर इन्टु 5 को क्युब, होइन?
पहिले। हो।
यसको अर्थ 2 plus 2 plus 3, that is how much?
चार।
7 हो।
यो पहिला गरेको थियौँ हामी।
पहिला गरेका थियौँ हामीले लास्ट टाइम.
हो।
फेरि गरिदिनु न सर, म क्लासमा थिएन।
Okay, wait a second है। ल यसको लागि चाहिँ के गर्ने भन्दाखेरि सिम्पली हामी चाहिँ के गर्छौँ, यहाँ 4500लाई फ्याक्टर गर्छौँ। कतिले? पहिला 2ले गरौँ। कति आउँछ यो 2ले फ्याक्टर गरेपछि? 4500लाई चाहिँ 2ले डिभाइड गर्दा कति आउँछ?
2250। 2250।
2250।
2250। यो फेरि 2ले डिभाइड जान्छ हो,
हो, 1125।
25 हो। 5 2 7 2 9, 3ले डिभाइड जान्छ हो,
375।
375। 5 5 3 8, 8 7 15, यो पनि 3ले डिभाइड जान्छ हो। कति आउँछ? 125 हो, ठिक छ।
125।
5 2 7 1 8, यो चाहिँ 3ले जाँदैन, अब केले जानु पर्यो? 5ले जानुपर्छ। कति आउँछ यो 5ले गरेपछि? 25, that is 5 र 5। अनि यो हामीले 4500लाई के लेख्न सक्छौँ? 2 को into 2 into 3 into 3 into 5 into 5 into 5, ठिक छ।
Yes sir.
अनि हामीले यसलाई चाहिँ 2 को स्क्वायर इन्टु 3 को स्क्वायर इन्टु 5 को क्युब लेख्न मिल्छ। अब हेर त यहाँ हामीले चाहिँ कम्पेयर गर्यो भने 2 को पावर ए छ, 3 को पावर बी छ र 5 को पावर सी भनेको छ। एबिसी भनेको सबैको पावरलाई मात्रै के गर्न भनेको छ? सम गर्न भनेको छ हो। भनेपछि 2 प्लस 2 प्लस 3 हो, कति हुन्छ यो? 7। यो हाम्रो चाहिँ के भयो त? आन्सर भयो, ठिक छ।
एउटा क्वेसन छ सर।
हजुर,
एउटा क्वेसन छ।
के क्वेसन छ?
यो कसरी चाहिँ हजुरलाई थाहा लाग्यो डिभाइड जान्छ कि जाँदैन, यो 5 2 7 2 9?
यहाँ देखायो त कसरी थाहा लाग्यो मलाई?
यस।
त्यसलाई सिम्पली फ्याक्टर गर्ने हो कि प्राइम फ्याक्टर थाहा छ? हेरौँ है, जुनसुकै हामीलाई एउटा प्रिन्सिपल छ प्राइम नम्बर्सको, जुनसुकै नम्बर छ, जस्तो सुकै नम्बर, जति ठुलो सानो जे भए पनि जुनसुकै नम्बर छ भने त्यो नम्बरलाई हामीले प्राइम नम्बरको पावरमा केही राखेर त्यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ।
हो। जस्तै?
जस्तै कि तिमीले चाहिँ जुनसुकै एउटा नम्बर भन मलाई, जस्तो ठुलो नम्बर सानो नम्बर जस्तो सुकै भन।
7248।
7248, यसलाई फ्याक्टराइज गरेर त अब प्राइम फ्याक्टर लास्टमा 8 7 2ले डिभाइड जान्छ हो।
हो।
कति आउँछ?
36।
3624 हो।
हो।
यो फेरि टूले डिभाइड जान्छ,
जान्छ।
1812 आउँछ हो।
18 हो।
यो फेरि टूले डिभाइड जान्छ,
हो। हो, 9।
906 हो।
हो।
यो फेरि टूले डिभाइड जान्छ, 453, 5 4 9 9 3 12, थ्रीले डिभाइड जान्छ यो
हो।
151 हो। 5 1 6 1 7, 151 अब केले डिभाइड जान्छ? 151 थ्रीले जाँदैन होइन। त्यसो भए चाहिँ फाइभले पनि जाँदैन, सिक्सले पनि जाँदैन, सेभेनले जान्छ त? जाँदैन। नाइनले जान्छ त? जाँदैन। 11ले जान्छ? जाँदैन। 151 प्राइम नम्बर त होइन नि। चेक गर त 151 चाहिँ कुन नम्बरले डिभाइड हुन्छ? अब अगाडि गर।
प्राइम नम्बर हो सर।
प्राइम नम्बर हो।
प्राइम नम्बर हो है। अब यतिमै हामी के गरिदिने, रोकिदिने, ठिक छ।
Sir, prime number.
अब हामीले चाहिँ यो 7248लाई 2 पनि प्राइम नम्बर छ, 3 पनि प्राइम नम्बर छ, 151 नै प्राइम नम्बर छ हो। 2को पावर कति राख्ने? 1 2 3 4 हो, 2 to the power 4। 3को power कति? 1, 151को पनि 1 है। यो नम्बरलाई हामीले प्राइम नम्बरको टु the पावरमा केही राखेर रिप्रेजेन्ट गर्न सक्यौँ सकेनौँ र त? सक्यौँ।
हो। यस सर।
यस्तो चाहिँ जुनसुकै नम्बरलाई यसो गर्न मिल्छ है,
हो।
ठिक छ।
ठिक छ सर, बुझेँ।
ल
सर, त्यो अघि ट्रायङ्गलको एकचोटि फेरि देखाउनु न।
सबैले क्लियर छ ट्रायङ्गलको यो?
हजुर, यसको त अनि b by four root under four square minus b square होइन र formula?
Okay, be by four कतिखेर हुन्छ? बी बाई फोरमा चाहिँ हामीलाई जुन root under 4 a square minus b square जुन तिमीले भन्यौ, यहाँ चाहिँ ए भनेको के हुन्छ? इक्वल साइड्स हुन्छ हो।
Yes sir.
Be भनेको के हुन्छ? अनइक्वल साइड हुन्छ हो कि होइन? बट हाम्रो फिगरमा चाहिँ इक्वल साइड के दिएको छ हेर त, बी दिएको छ। अनि एलाई केले रिप्लेस गर्ने त? बीले रिप्लेस गर्ने, बुझ्यौ? र बीलाई केले रिप्लेस गर्ने? एले रिप्लेस गर्ने, ठिक छ।
Okay sir.
तिमीले जुन क्वेसन गर्यौ नि, त्यो क्वेसनको एन्सर चाहिँ मैले पहिला पनि गरेको छु, यही क्लासमा गरेको छु। हेरौँ त, दुइटै फिगर पनि मैले बनाएको छु। कति नम्बर छ यो? 84 नम्बर, 82, 83। हेर यहाँ नर्मली हाम्रो चाहिँ के हुन्छ?
सर, म अलिक लेट आएको, 8 बजी आएको त अनि।
नर्मली चाहिँ हाम्रो यो हुन्छ होइन, बट हाम्रो क्वेसनले के भनेको छ? यो चाहिँ के को our question हो है। यो चाहिँ के हो त? नर्मल। त्यही भएर मैले फिगर बनाएर देखाएको थिएँ, ठिक छ।
Okay sir.
क्वेसनमा एक्जाममा अलिकति यसो ट्विस्ट गरिदिन्छ है, झुक्ने होइन त्यहाँ। ल 87 नम्बरको एन्सर भनौँ त, सेम छ क्वेसन त, भर्खर गरे क्वेसन। कति हुन्छ यसको एन्सर?
24.
24। Next 88 number. In the adjoining figure the area of triangle ABC आउँछ एकछिन, ठिक छ, आयो है।
Figure छ। आयो।
ल यसमा चाहिँ 2x 3x 5x भनेपछि कति? 5 2 7 3 10, 10x is equals to कति हुन्छ त? 180 डिग्री।
That is x is equals to 18 degree हुन्छ। हामीलाई साइड यो दुईटा दिएको छ, हो कि होइन?
हो।
भनेपछि हामीलाई यो एङ्गल चाहियो, 5x चाहियो। सो 5x equals to कति हुन्छ त? 18 into 5, that is how much? 90,
हो।
90 degree. भने area कति?
1 by 2 sine
21 आउँछ।
1 by 2
1 by 2 into 6 into 7 into sine 90को value कति हुन्छ?
90 sine 91
1 by 2 into 6 into 7 into 1, 3ले काट्यो भने 7 3 जा 21 centimeter square हो।
1 square. हो।
अप्सन के हुन्छ? 21 cm square. ठिक छ,
हो।
ठिक छ है। के यसको एन्सर भनिदेऊ। पिए छ भने त्यसको एन्सर पिए नै हुन्छ हो।
हो।
ल, यसको एन्सर पिए नै हुन्छ। यसको एन्सर के हुन्छ अब 90 नम्बरको? सिम्पल छ है।
हो।
यो दुईटा पोइन्टलाई हेर त, यहाँ यो पोइन्ट छ, यो पोइन्ट छ, सेम एङ्गल यहाँ पनि बनेको छ, इन्सक्राइब्ड एङ्गल यहाँ पनि बनाएको छ हो। अनि यो 40 छ भने पनि कति हुन्छ?
हो।
40 हुन्छ। हामीले के पायौँ त? 40 plus 55 plus x is equals to how much? 180 degree हो।
180 हुन्छ।
एक्स is equals to कति हुन्छ त्यसो भए?
85।
75
85 डिग्री। कति हुन्छ?
85 85।
5 डिग्री। ठिक छ। भनेपछि हामीले के पायौँ त? एङ्गल डी, म यहाँ चाहिँ मेटेर लेखिदिन्छु। Angle BDC is equals to angle BAC is equals to 40 degree. So 40 plus 55 plus x is equals to 180 degree, x is equals to 85 degree. ठिक छ। 90 कति नम्बर थियो यो? 1 नम्बर। ओके, यस्तो अर्डर सेम क्वेसन योभन्दा पहिला हामीले गराएको, तर यहाँ चाहिँ के छ, भ्यालुजहरू फरक छ। ल सल्भ गरेर मलाई एन्सर भन के हुन्छ। एबी डिफाइन्ड छ भने कलम अफ ए कति दिएको छ हामीलाई? Y plus 1। Row of B कति दिएको छ हामीलाई? कति छ? X minus 2। हामीले के पायौँ त? X minus 2 is equals to y plus 1। So x minus y is equals to how much? 3। कति हुन्छ यो?
Sir, x plus two छ।
हजुर,
एक्स प्लस टू छ।
एक्स प्लस 2 छ हो र? Row of B x plus 2 छ है, एक्स प्लस 2 छ भने हामीले y plus 1 is equals to x plus 2 लेख्न पायो। y is equals to कति हुन्छ? एक्स प्लस 1 हो एउटा इक्वेसन। हामीलाई बिए पनि के छ? डिफाइन्ड छ। अनि के लेख्न पायो त हामीले?
X plus 1 equal to y.
Column of be कति छ हाम्रो? वाई छ हो।
हो।
रो अफ ए कति छ हाम्रो? एक्स प्लस 1 छ। So y is equals to कति? एक्स प्लस 1 हो। दुइटै भ्यालु के आयो?
हो।
इक्वल आयो हो कि होइन? कुनै एउटामा चाहिँ सेटिस्फाई गराउ त। वाई को भ्यालु चाहिँ एक्स प्लस 1 हुनु पर्यो। यदि मेरो वाई को भ्यालु 0 छ भने एक्स को value, sorry, option A check गरौँ त। अप्सन एमा चाहिँ के छ? X is equals to 0 छ, y is equals to 1 छ हो। भने 1 is equals to 0 plus 1 satisfy गर्दैछ, Answer पाइसक्यो हामीले।
Yes sir.
अप्सन बीमा हेरौँ त, 1 र 0 छ भने के म चाहिँ एक्सको वाईको भ्यालु 0 र एक्सको भ्यालु 1 राख्यो भने सेटिस्फाई गर्छ त? गर्दैन। सीमा गर्छ त? 1 is equals to 2 plus 1 गर्दैन है। डीमा गर्छ त? 2 is equals to 1 plus 1 यसमा गर्छ है,
यसमा पनि गर्नु। हो।
हो कि होइन?
Yes sir.
दुईटा अप्सन हाम्रो के भइरहेको छ त यहाँ? रिजेम्बल गर्दैछ। के गर्दैछ? दुईटा अप्सन रिजेम्बल गर्दैछ। अब तिमी मलाई भन, मैले लास्ट टाइम पनि मैले भनेको थिएँ, के भनेको थिएँ यस्तो क्वेसन सल्भ गर्ने बेलामा? यस्तो केसमा हामी चाहिँ कुन क्वेसनलाई, कुन अप्सनलाई चाहिँ चुज गर्छौँ? यो 2 1 एन्ड 2लाई चुज गर्ने कि 0 एन्ड 1लाई चुज गर्ने
0 and 1 हो सर।
हो र?
हो, यही त भन्नुभएको थियो 1 and 2।
1 एन्ड 2 लाई चुज गर्ने। किन?
हो।
यहाँ त हामीले चाहिँ क्वेसनमा के भनेको छ, मात्रै वाइ पनि दिएको छ एउटा, के दिएको छ एउटा, मात्रै वाइ पनि दिएको छ।
वाइ।
मात्रै वाइ को केसमा यदि मेरो एउटा पनि त्यतिखेर चाहिँ मानौ 0 आयो, इन केस यहाँ चाहिँ मात्रै वाइ दिएको छ, हामीलाई यदि इन केसमा मात्रै एक्स दिइदियो भने एक्सको भ्यालु 0 आइदियो भने के एउटा पनि रो नभएको म्याट्रिक्स हुन्छ र, अथवा एउटा पनि कलम नभएको म्याट्रिक्स हुन्छ र?
हुँदैन।
हुन्छ?
हुँदैन।
हुँदैन नि। सो हाम्रो बेस्ट अप्सन चाहिँ के राख्नु पर्यो त, 1 एन्ड 2 राख्नु पर्यो, ठिक छ।
1 and 2। हो।
यस।
अप्सन डी हाम्रो के हुन्छ, करेक्ट हुन्छ। हाम्रो करेक्ट बेस्ट अप्सन हाम्रो के हुन्छ, 1 एन्ड 2 हुन्छ, ठिक छ। 92 नम्बर सबैले क्लियर छ यो पहिला question?
हो।
Sec theta is equals to 4 cos theta छ भनेपछि कति भयो त?
1 by question
Cos square theta is equals to कति, 1 अपन 4 भनेपछि cos theta is equals to कति हुन्छ, माइनस प्लस 1/2 हो।
हो। हो।
हामीलाई अप्सनमा मात्रै के दिएको छ, 180 को तल मात्रै छ भने म चाहिँ के गर्छु त, प्लस मात्रै लिए, के फरक पर्छ?
60। हो, 16 degree.
Theta is equals to कति, 60 डिग्री, ठिक छ।
Yes sir.
92 number थियो, 93 नम्बर हामीले भर्खर सल्भ गरे जस्तो क्वेसन, यसको एन्सर के हुन्छ? M1 कति हुन्छ, माइनस के अपन माइनस 3 हो, that is k by 3। M2 कति हुन्छ हाम्रो, दुईटा पोइन्ट प्याच निकाल त कति आउँछ, माइनस 3 माइनस 3 अपन कति, 5 minus 4, that is how much, minus 6। So k by 3 into minus 6 is equals to कति, माइनस 1, माइनस माइनस काट्यो, 3 2 जा 6, that is k is equals to how much, 1 by 2 हो। अप्सन सी हाम्रो के हुन्छ, करेक्ट एन्सर हुन्छ, ठिक छ।
Yes sir.
94 number, okay T5 निकाल्न भनेको छ, एसएन दिएको छ, एसएन is equals to दिएको छ एन स्क्वायर प्लस एन। हामी लास्ट टाइम पनि भर्खरै योभन्दा पहिलाको सेटमा गऱ्यौँ। T5 निकाल्न हामीलाई के चाहिन्छ, SN5 minus के चाहियो, S5 minus S4,
SN equal. Yes sir.
5 square plus 5 minus 4 square plus 4, कति आउँछ यसको भ्याल्यु,
29 minus
10 आउँछ।
30 minus 20 भनेपछि 10 आउँछ है। कति आउँछ भ्यालु? दुईटा अप्सन 10 छ, कुनमा मलाउनु,
10। कुनै लगाउनु।
सुरु सुरु लगाइदिने है, ठिक छ।
हो।
95 नम्बर, एक्स प्लस वाइको होल स्क्वायर छ है, is equals to x minus वाइको होल स्क्वायर छ, सेम क्वेसन छ हो। भने एक्स एन्ड why चाहिँ के हुन्छ,
पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर। यो गरेको हुन्छ सर क्वेसन
पर्पेन्डिकुलर। किन?
Perpendicular.
जस्तो हो।
अघि भर्खर गर्छु।
यहाँ हाम्रो चाहिँ के आउँछ, एक्स वाइको चाहिँ भ्यालु 0 आउँछ हो। सो
सर, यो सब क्वेसन हामी गरेको छौँ एकचोटि के।
स्क्वायर बेला चाहिँ पहिलाको थिएन, पहिलाको बेलामा चाहिँ स्क्वायर थिएन, नर्मल मात्रै थियो, हामीले आफैले स्क्वायरिङ गराएको थियौँ त्यसलाई।
ए।
ल 96 नम्बर, यो हामीले क्वेसन पहिला सायद गरे हो।
हो। हो।
F of 4x plus 5 is equals to कति छ, 12x plus 18 छ हो। भनेपछि f of 4x plus 5 is equals to यसलाई चाहिँ लगाउँ त 12x plus 15 अनि प्लस 3 ले 4x plus 5 is equals to कति, 4 कमन लियो भने, 4 कमन लिने होइन, 3 कमन लिने, के लिने, 3 कमन लियो भने 4x plus 5 अनि प्लस 3 भनेपछि एफ अफ एक्स हामीले के लेख्न मिल्छ, 3x plus 3 हो।
हो। थ्री। थ्री। हो।
हो, इन्भर्स निकालिदेऊ, y is equals to 3x plus 3 छ भने के हुन्छ, Y minus 3 by 3 is equals to x, interchange गरेपछि के आउँछ?
हो।
X minus 3 by 3 is equals to y हो। यो हाम्रो के भयो त? इन्भर्स भयो। कुन अप्सन? अप्सन ए। ठिक छ।
Yes sir.
96 number भइसक्यो। 97 number, tan alpha by 3 is equals to root 3 छ। Alpha by 3 is equals to कति? 60 डिग्री हो। That is alpha is equals to 180 degree हो।
हो।
tan 180 को भ्यालु कति? 0
हो।
0। Matrix associated reflection in x axis भनेको छ हामीले। अब कति भनेको छ? एक्स एक्सिसको रिफ्लेक्सन। प्रिभियस सेटमा पनि मैले तिनटैको बारेमा भनेको छु। एक्स एक्सिसको रिफ्लेक्सनमा चाहिँ के हुन्छ? 1 0 0 -1 हो। हो कि होइन? यो कसरी आउँछ थाहा छ तिमीलाई म्याट्रिक्सहरू?
Yes sir.
हामीसँग आइडेन्टिटी म्याट्रिक्स हुन्छ नि, 0 1 हो। यसलाई चाहिँ के गर्ने? एक्स र वाइलाई चाहिँ मल्टिप्लाई गर्ने। एक्स why चाहिँ रिफ्लेक्ट गर्यो एक्स एक्सिससँग भने के भ्यालु आउँछ हाम्रो भन्नु त? एक्स र माइनस why आउँछ
आउँछ।
हो। भने यो दुईटालाई चाहिँ तिमीले मल्टिप्लाई गर्दाखेरि के आउनु पर्यो त हाम्रो? एक्स कमा माइनस why आउनु पर्यो। अब योसँग रिजेम्बल हुने चाहिँ कुन अप्सन छ त? त्यसलाई चाहिँ चुज गर्नु पर्यो कि, बुझ्यो? यो चाहिँ सेटिस्फाई हुनुपर्छ एक्स एक्सिससँग रिफ्लेक्सनको लागि। वाइ एक्सिससँग भन्यो भने हामी चाहिँ के गर्छौँ? यहाँ माइनस हटाएर कहाँ हाल्छौँ माइनस? यहाँ हाल्छौँ माइनस हो। हो कि होइन?
Yes sir.
हो।
लास्ट क्लासमा यसको बारेमा डिस्कस मैले गरेको थिएँ, अहिले चाहिँ डाइरेक्टली लेखिदिइरहेको छु है। तिमीहरू सिधै याद गरे पनि हुन्छ। यो चाहिँ के हो? रिफ्लेक्सन इन एक्स एक्सिस हो। ठिक छ। कुन अप्सन छ?
यसको बारेमा पढेको छु नौमा 10मा।
कुन अप्सन छ हाम्रो? 1, 0 0, -1 हो। अप्सन ए हो। 99 number, under which of the following conditions the inverse of function is possible?
Number on to.
1 to 1 and 1 2.
1 to 1 and 1 2।
On to function.
ठिक छ।
हो।
ल, यसको आन्सर कोही भन्दैन। यसको आन्सर म जसलाई सोध्छु त्यसले भन्छ। ल, Angel Limbu, Angel Limbu,
Yes, sir.
यसको आन्सर के हुन्छ? यहाँ दुईटा एन्जल छ त फेरि।
Ellipse.
Ellipse? No.
Yes, sir.
Okay, अर्को एन्जल के हुन्छ यसको आन्सर?
Circle.
Circle हुन्छ है। के हुन्छ? सर्कल हुन्छ। ठिक छ। कसरी सर्कल हुन्छ? मैले योभन्दा नेक्स्ट पहिला त्यो सेटमा पनि डिस्कस गरेको थिएँ। हामीसँग यदि यो कोन छ हैन, यदि यो कोनलाई मैले चाहिँ यसरी काटेँ भने माथिको सर्फेस कस्तो देखिन्छ?
सर्कल नै देखिन्छ।
सर्कल।
सर्कल देखिन्छ नि त। यसो मैले यसरी किन काटेको छु? किन क्वेसनमा हामीलाई के भनेको छ र त्यहाँ के भनेको छ? Parallel to base of the cone. हाम्रो बेस अफ the कोन चाहिँ के छ?
तलवाला त्यो सर्कल।
यो हाम्रो बेस हो है। सर्कुलर बेस छ भने त्यसको प्यारललसँग काट्यो भने सर्कल नै आउँछ, सजिलो छ हो।
हो।
आन्सर के आउँछ त? सर्कल।
सर,
यसको पनि हजुर
यो प्यारलल टु the base र पर्पेन्डिकुलर टु the axis भन्ने एउटै हो?
प्यारलल टु the base र पर्पेन्डिकुलर टु the axis एउटै हो। एक्सिस भनेपछि हाम्रो चाहिँ यो बुझिन्छ है। अब यो प्यारेस छ भने यो त पर्पेन्डिकुलर स्वतः भइहाल्छ, हुँदैन? बुझ्यो है? सबमिट गरौँ। यसको पनि एउटा आन्सर हुन्छ। चारवटा मिस्टेक छ, हेरौँ कहाँ कहाँ मिस्टेक छ। 81 नम्बर, ए मिस्टेक हेर है, देखिरहेछौ? 83 नम्बर पोइन्ट आउट गर त यसको एन्सर्सहरू। यो मैले चाहिँ हुन त भन्दै थिएँ, तै पनि चेन्ज गर्नु भएको छैन है। 83 नम्बर चाहिँ पोइन्ट आउट गर, 84 नम्बरको एन्सर पोइन्ट आउट गर। 88 नम्बर त ठिकै छ, बट अप्सन सीमा मल्टिपल एन्सर थियो र।
हो।
त्यसपछि 92मा है, यसको एन्सर पनि मिस्टेक छ। ठिक छ,
हो, यो सेट पहिला पनि हामी गरेको थियौँ कि सर?
पहिला गराएको छैन,
पुरै क्वेसन सर लागिरहेछ गरेको जस्तै।
छैन छैन। 83 number, 84 number, 88 number र कति छ यो 92 नम्बर पोइन्ट आउट गर्ने, यसलाई चाहिँ सच्याउन लाउने है। ठिक छ वैभव क्लासमा छैन? ल हिमांशुलाई टिपे हुन्छ, उसलाई अपडेट गरिदेऊ है।
एकचोटि भनिदिनु। 83 थियो, एउटी 84 थियो।
84, 88 र 92।
83, 84, 88 र 92।
ठिक छ।
ठिक छ है। ल रेकर्डिङ बन्द गर, कसको छ? सर ओ म्याथ्सको मात्र आउँछ कि क्या हो? उज्जवल दाहाल क्लासमै हुनुहुन्छ?
Yes sir.
ओ म्याथको मात्रै आउँदैन, कम्पलसरी म्याथमेटिक्सको नै आउँछ, बट अगाडि गएर चाहिँ हामीले पढ्नुपर्ने चाहिँ अप्सनल म्याथ नै हो प्रायः जसो। त्यही भएर चाहिँ टिचर्सको फेभरेट क्वेसन चाहिँ अप्सनल म्याथबाट हुन्छ है।